.com को कार्यक्रम हिन्दू गतिविधिमा यहाँलाई स्वागत छ। नमस्ते, म हुँ सबिना कार्की। आज हामी टोपी दिवसको बारेमा विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्न गइरहेका छौँ पशुपति परिसर अगाडि। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज टोपी दिवसको अवसरमा यहाँलाई कस्तो लागिरहेको छ?
अब टोपीको कुरा गर्नु पर्दाखेरि नेपालीले मात्रै टोपी लाउने होइन, विश्वमा धेरै थरीले धेरै ठाउँमा धेरै जातका थरी थरीका टोपी लगाइन्छ। सबभन्दा धेरै चाहिँ नेपालमा लाउने चलन छ। त्यसले गर्दा टाेपी दिवस मनाउनु त एकदम राम्रो कुरा हो।
यहाँले पनि टाेपी दिवस मनाइरहनु भएको छ, टाेपी दिवसको महत्त्व के छ त बताइदिनुहोस्।
टाेपी दिवसको महत्त्व चाहिँ खास हामीले यसरी अहिले पछिल्लो जुन पिँढीहरूले यसरी खोजिरहनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनभने हाम्रा अग्रजहरू जुन छ राष्ट्र राज्य सत्ता चलाएर बसेका ऊ अग्रजहरूले नै यो चाहिँ पोलेर खाइसकेको अवस्थामा हामीले अहिले आएर यसरी थोपा थोपा हामी चाहिँ एक एकजना यसरी समेटिएर हजारौँको लाखौँको सङ्ख्यामा हामीले यसरी आफ्नो संस्कृति, आफ्नो चाहिँ पहिचान, आफ्नो पोसाक चाहिँ खोजिरहनु परेको छ। किनभने राज्य सत्ताका अग्रजहरूले एउटा राष्ट्रको गहन ठाउँमा बसिसकेपछि एउटा शपथ खाने क्रममा पनि राष्ट्रिय पोसाकलाई चाहिँ अवहेलना गरेर उहाँहरूले शपथ खाइरहनु भएको छ। अब यो विदेशी चाहिँ जो विदेशीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालका चाहिँ नेताहरू यस्ता रहेछन् भनेर उहाँहरूले चिनाइराख्नु भएको छ। यो एउटा लज्जास्पद विषय चाहिँ मलाई एकदम लागिरहेको छ। हाम्रो चाहिँ कुनै ठाउँमा हामी जाँदाखेरि पनि चाहिँ हामी चाहिँ फलानु देशमा बस्ने जनता हौँ, फलानु देशका नागरिक हौँ भन्न पनि एउटा एकदमै लाज मर्ने अवस्था। किनभने आफ्नो पोसाक, पहिचान, धर्म, संस्कृति नै मेटिँदै गइरहेको अवस्था छ भने त्यसमा हामी यो ठाउँको हो र यो चाहिँ यो देशको नागरिक हो भनेर भन्न सक्ने अवस्था नै नरहेको अवस्था छ। मेरो चाहिँ यो आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो पोसाक जसरी एउटा जोगाउनु पर्ने हो त्यसरी चाहिँ जोगाइराखेका छैनन् र अब हामीले चाहिँ जोगाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
आज टाेपी दिवस छ, टाेपी दिवसको बारेमा यहाँ के भन्न चाहनुहुन्छ?
टोपीको महत्व नेपालीले बुझेको छैन। यदि नेपाली हो, नेपाली छ भने टाेपी दिवस मनाएको एकदम खुसी लागेको छ मलाई। त्यस कारण के हो भनेदेखि राजा महेन्द्रले इन्डोनेसियामा मलाई सेमिनारमा जानेखेरिमा आफ्नो राष्ट्रियताको राष्ट्रिय पोसाक लगाएर कालो टोपी लगाएको थियो, नेपालीको इज्जतै अरू भएको थियो। त्यस्तो देश नेपाल हाम्रो नेपालीले धेरै दुर्भाग्य रूपमा बसेको छ। आजको दिनदेखि सबैले शुभकामना दिँदै प्रत्येक नेपालीले टोपी लाओस् भन्ने मेरो ठुलो आकाङ्क्षा छ। धन्यवाद।
राष्ट्रिय टाेपी दिवसको उपलक्ष्यमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आज टाेपी दिवसको अवसरमा यहाँलाई कस्तो फिलिङ, कस्तो सोचिरहनु भएको छ?
होइन, अब यो राष्ट्रिय रूपमा हामीले यो टाेपी दिवस मनाउने जुन चाहिँ परम्परा कायम गऱ्यौँ त्यो अत्यन्त राम्रो कुरा हो। यो तेस्रो वर्ष हो हुनलाई त यो मतलब के भने टाेपी दिवस हामीले मनाउनलाई। अब टोपी मात्र नभएर वास्तवमा हाम्रो राष्ट्रिय पोसाक दिवस पनि हामीले मनाउनु पर्छ, किनभने हाम्रो पोसाक र टोपी हराउँदै गएको अवस्थामा हामीले टाेपी दिवस जनवरी 1 मा हामीले चाहिँ नि प्रत्येक वर्ष मनाउने गरेका छौँ र हाम्रो यो परम्परा हाम्रो कायम हुन्छ। किनभने यतापट्टि नयाँ वर्ष पनि हो, अर्को यता टाेपी दिवस पनि भन्दाखेरि हामीले दुवैलाई चाहिँ मतलब के भने अँगालेर हाम्रो राष्ट्रिय टाेपी दिवस मनाएका छौँ। उनलाई चाहिँ कतिले ढाकाटाेपी बनाएका छन्, कसैले कालो टोपी बनाएका छन्। एनिवे, टाेपी दिवस भनेको नेपालको मतलब के भने शिर, नेपालीहरूको शिरमा लाग्ने टोपी हो। त्यो टोपी हाम्रो एभरेस्ट अथवा सगरमाथाको पनि प्रतीक हो र त्यसलाई कायम गर्न पनि हामीले टाेपी दिवस मनाउनुपर्छ। र एउटा कुरो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्मका सबै नेपालीले टोपी लाउँछन् है। जस्तो थारूहरूले टोपी लाउँछन्, अन्य मतलब तराईवासीले टोपी लाउँछन्, यता हिमालका मान्छेले टोपी लाउँछन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मले स्वीकार गरेको यो टोपीलाई हामीले राष्ट्रिय रूपमा यसरी मनाइराखेका छौँ। यो टोपी हराउला भनेर डरले पनि हो र अब हामीलाई के विश्वास छ भने यो टाेपी दिवस भव्य रूपमा अब प्रत्येक वर्ष मनाइन्छ भन्ने हामीलाई लागेको छ। अब यसमा राष्ट्रिय पोसाक पनि जोड्न पाए, दौरा सुरुवाल जोड्न पाए अझ राम्रो हुन्छ भन्ने मेरो सुझाव छ।
हिन्दू धर्मशास्त्रमा चाहिँ टोपीको के महत्त्व छ?
यो शिरवस्त्र हो, यो शिरलाई छेक्नु, शिर ढाक्नु भन्ने कुरो छ। यो चाहिँ शास्त्र सम्मत चाहिँ यो शिर ढाक्नु पर्ने कुरा चाहिँ यो शिरमा चाहिँ छोप्नुहुन्न भन्ने कुरा छ। अब यो चाहिँ आज चाहिँ यो होटलहरूमा पनि प्रयोग गर्न पाइन्छ, टोपीहरू लगाएका हुन्छन्। अर्को कुरा हाम्रो नेपाली राष्ट्रिय टोपीको एउटा विशेषता के छ भनेदेखि अब मैले लगाएको टोपीको यो हेर्नुहुन्छ भने यसलाई हेर्नुहुन्छ भने यो यसरी गरेर राख्दाखेरि यो चन्द्रमा आकार छ। अब यतापट्टि एउटा गोलो छ, हेर्नुहोस्, यो सूर्य आकारको छ। यो सूर्य चन्द्र र राष्ट्रियता, हाम्रो नेपाली राष्ट्रिय टोपीले चाहिँ राष्ट्रियता सूर्य र चन्द्रको प्रतिनिधित्व गर्छ। यो एक भने चाहिँ राष्ट्रिय झन्डा जसले टोपी लगाउँछ उसले चाहिँ राष्ट्रियता बोकेको हुन्छ भन्ने खालको कुरा हो। अर्को कुरा म तपाईँलाई बताउँ, यो भारतवर्षभित्रमा यो हाम्रो र भारतीयहरूको पाकिस्तानीहरूको एउटै अनुहार छ। जब हामीले टोपी लगाउँदैनौँ भने हामी जस्ता मान्छेहरूलाई चाहिँ भारतीयहरूले चाहिँ इन्डियनै भन्न ठान्छन्, तर हामीले टोपी लगायो भने हाम्रो आफ्नो प्रष्ट पहिचान हुन्छ। र यो नेपालीहरूले, हरेक नेपालीहरूले टोपी लगाउनु जरुरी छ। मेचीदेखि महाकालीसम्म तराईदेखि पहाडसम्म हिमालसम्म सबैले टोपी लगाउँदाखेरि एक मात्रै नेपालीहरूको राष्ट्रिय पहिचान, आफ्नो पहिचान, सो पहिचानका लागि टोपी लगाउनु जरुरी छ। जसले टोपी लगाउँछ उसले राष्ट्रियता बोक्यो, उसले चन्द्र र सूर्यलाई शिरमा धारण गर्यो, यही कुरा हो।
पशुपतिनाथ दर्शन के लिए आए हैं यहाँ पे। जो भी मनोकामना मांगो वहाँ पे ये पूरी होती है, तो इसलिए हम लोगों को यहाँ के बहुत अच्छा लग रहा है और ये टोपी पहन के भी बहुत अच्छा लग रहा है। यहाँ की सारी चीजें बहुत अच्छी हैं। नेपाल का जो सौंदर्य है वो भी बहुत अच्छा है। आप जैसे बोल रहे हैं टोपी दिवस है आज, उसके बारे में तो हम लोगों को कुछ उतना पता नहीं है, लेकिन ये टोपी पहन के बहुत अच्छा लग रहा है।
टोपी दिवसको उद्देश्य के छ?
धन्यवाद आदरणीय मिडिया साथीहरू। आज यो देशमा अनादिकालदेखि चलेको एउटा श्रीपे सरह मान्छेले ओमकारवादीदेखि सम्पूर्ण नेपालका नागरिकहरूले र विश्वका कुनै पनि नागरिकले लगाउने एउटा पहिचान हो। शिरमा लगाइन्छ यो टोपीको महत्त्व भन्नाले यसका विभिन्न किसिमका एङ्गल छन्। यो राष्ट्रिय टोपी हो, यसको यस्ता खण्डहरू बनाइएको हुन्छ। यो दक्षिण र उत्तरको भाग हुन्छ, यो भनेको हिमालको भाग र यो पहाडको भाग भन्ने एउटा सङ्केत दिएको हुन्छ। र यसको महिमा, टोपीको महिमा भनेको अपरम्पार छ। यो जुनसुकै जात वर्ण लिङ्ग जसले पनि लगाउन पाइन्छ। नेपालीको पहिचान दौरा सुरुवालको टोपी हो र यसको टोपीको महिमा विशेष गरेर यसको वर्णन गरेर साध्य छैन र अनिवार्यता नै यसको महिमा हो। टोपी लगाउनै पर्छ, एउटा मानवताको नेपालीको पहिचान भनेर आजसम्म चिनिन्छ। विश्वभरि जुनसुकै नागरिकले पनि, राजा महेन्द्रले पनि ठाउँ ठाउँ गएर लगाएका थिए र सन्त महन्तदेखि सबैले आफ्नो वेशभूषा अनुसारको राष्ट्रिय टोपी लगाउने पहिचान छ। यो पहिचानको एउटा अभिन्न अङ्ग हो भन्ने कुरो यसमा बुझ्न सकिन्छ।
नेपाली टोपी दिवस के क्या फिल कर रहे हैं, प्लीज बताइए।
ये नेपाली टोपी तो ये नेपाल वालों के लिए बड़ा लकी कहलाता है। तो इसका मतलब ये है कि ये 2018 हम लोग का बहुत ही अच्छा जाने वाला है।
यहाँलाई टोपी दिवस कस्तो लागिरहेछ?
यो टोपी दिवस नेपालमा चाहिँ विशेष मनाउनै पर्ने दिवस हो। टोपी त विभिन्न जात जाति धर्म धर्मी सबैले लाउँछन्, तर विशेष गरी ढाकाटाेपीको महत्त्व छुट्टै छ। ढाकाटाेपी भन्ने बित्तिकै नेपालमा बन्ने, पाल्पामा बन्छ अरे एक ठाउँमा होइन, नेपाली भातगाउँले टोपी, कालो टोपी पनि छुट्टै महत्त्व छ। त्यसरी दौरा सुरुवाल टोपी भनेपछि नेपालीको आफ्नै पहिचान छ। यो ढाकाटाेपी भनेको नेपालीको राष्ट्रिय टोपी हो। यो टोपीलाई हामीले सधैँभरि जगाइराख्नुपर्छ र यसको महत्त्व आजको दिनमा सबैले बुझ्नुपर्छ। जसरी आजको दिनमा टोपीको महत्त्व नेता, कर्मचारी, विभिन्न राष्ट्रिय दल, विभिन्न सङ्गठनमा संलग्न भएका मान्छेहरू हुनुहुन्छ नि, सबैले विशेष गरी यो टोपी लाएर हामी लेडिजहरूले पनि रमाइलोको साथ मनाइरहेका छौँ टोपी दिवस।
यो भातगाउँले टोपीको बारेमा थोरै बताइदिनुहोस् न।
यो भाटगाउँले टोपी चाहिँ अब जस्तो यो चाहिँ अब यो टोपी हाम्रो पहिला त अब कालो टोपी लाएर हाम्रो खास उ गर्ने थियो जुनमा पनि सबैले। अब पछि चाहिँ यो जस्तो हाम्रो पाल्पा जुनबाट यो बनेको यो टोपी मान्छन् भाटगाउँले गाउँको रूपमा यो टोपीको रूपमा लिन्छ। र यो टोपी चाहिँ हाम्रो नेवारी सम्प्रदायमा चाहिँ कम्पलसरी अनिवार्य रूपमा लाउनुपर्छ। कुनै पनि हाम्रो जात्रा होस्, पूजा होस् या जन्मदिन होस् या विवाह व्रतबन्ध सबैमा यो टोपी अनिवार्य रूपमा लाउनुपर्छ। शिरमा पनि हाम्रो आसन राख्ने गरिन्छ, त्यो शिरको आसनको रूपमा यो टोपीलाई लिन्छ। र यो टोपी लाएपछि मात्र हाम्रो चाहिँ जस्तो हामीले राष्ट्रिय गौरव त छँदैछ र हाम्रो संस्कृतिमा पनि यो टोपीको यसरी ठुलो महत्त्व मानिएको छ।
टोपी दिवसमा यहाँ सहभागी भइरहनु भएको छ, यहाँलाई कस्तो महसुस लागिरहेछ?
वास्तवमा हाम्रो नेपालीको शान र नेपालीको इज्जत चाहिँ भनेको एउटा टोपी हो।
हजुर।
र जहाँसम्म हामीले शिरलाई उच्च हरेक ठाउँमा जाँदाखेरि उच्च राख्न सक्छौँ तब मात्रै हामीले हरेक किसिमका क्रियाकलापहरू कामहरू पनि उच्च सतर्कताका साथ गर्न सक्छौँ। र विशेष गरी विदेश जाने व्यक्तिहरू, विदेशमा रहनुहुने व्यक्तिहरूले चाहिँ यस्तो अवसरलाई अझ उत्साह र अरू बेला पनि चाहिँ विदेश जाने मान्छेहरूले चाहिँ टोपी लाएर चाहिँ एउटा नेपाली पहिचानहरू देखाउनुहुन्छ। उहाँहरूले भाषा नबुझे पनि जस्तै जापान लगायत चाहिँ अन्य देशहरूमा पनि जस्तै गैर आवासीय नेपाली दाजुभाइहरूले पनि यसलाई चाहिँ अहिले हर्षोल्लासको साथ चाहिँ विशेष महत्त्व दिएर मनाउनु भएको छ। जस्तै विदेशमा चाहिँ के छ भन्दाखेरि तपाईँको जस्तै कि यो मान्छे नेपाली हो कि अथवा भारतीय हो कि के हो भन्ने कुराहरू भाषाले नबुझे पनि टोपीले चाहिँ यो नेपाली हो भन्ने किसिमले भएको हुनाले हाम्रो इज्जत, संस्कार, धर्म, संस्कृति टोपीमा पनि छ र यसलाई चाहिँ अझ उत्साहका साथ मनाउनुपर्छ भन्ने हाम्रो धारणाको साथ आजको यो कार्यक्रममा सहभागी भएका छौँ।
आज यहाँले पनि टोपी दिवस मनाइरहनु भएको छ, यहाँलाई कस्तो अनुभव भइरहेछ बताइदिनुहोस्।
धन्यवाद। हामी यो जुन धर्म संस्कृति लोप, हाम्रो पहिचान लोप हुन लागिरहेको बेला अहिले हामीले एउटा टोपी दिवस अभियान नै चलाएको छौँ।
हजुर।
यसले गर्दा हाम्रो धर्म संस्कृतिको रक्षा होस्। जबसम्म धर्म संस्कृतिको रक्षा हुन्छ, हाम्रो रक्षा हुन्छ भन्ने हामीलाई लागेको छ। जब पश्चिमा मुलुकहरूले गर्दाखेरि अहिले हाम्रो धर्म संस्कृतिमाथि नै आक्रमण भइरहेको छ। हामीले लाउने हाम्रो मुख्य पहिचान भनेको टोपी हो।
यो टोपी जबसम्म हाम्रो शिरमा हुँदैन तबसम्म हामीलाई नेपाली भन्न अब गर्व गर्न पनि गाह्रो छ जस्तो हामीलाई लागेको छ। यसकारण हामी अहिले यो अभियानै लागेको छौँ, अभियानमा गरेका छौँ। हरेक दिदीबहिनीहरूले समेत टोपी लाएर फोटो खिच्ने, हरेक बाटोमा अब हामीले लगाएका टोपी देख्दाखेरि पनि ल हामीले एकचोटि टोपी लाएर खिचौँ भन्ने इच्छा जागेको छ। यसले गर्दा पनि यो अभियान गत सालको भन्दा अहिले बढ्दै बढ्दै गएको छ। अहिले यो मेची महाकालीसम्म पुर्याउनु पर्छ भन्ने हामीलाई लागेको छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले टाेपी दिवस आयोजना गर्दै आइरहनु भएको छ। अहिले चाहिँ टाेपी दिवसको यो वास्तविक उद्देश्य के छ त?
यो विशेष त हामीले सगरमाथा झैँ उच्च रहेको नेपालीको शिर बराबरको लिएर हामीले यो राष्ट्रिय टोपी, यो टाेपी दिवसलाई चाहिँ मनाउँदै आएका छौँ। यो विगत वर्षहरूदेखि नै हामीले यसलाई अभियानको रूपमा लिएर गएका छौँ र अहिले नेपालको हरेक जिल्लाहरूमा जस्तो आज टाेपी दिवस मनाइरहेको छौँ र विश्व हिन्दू युवा सङ्घ र तत्सँग रहेको अरू सङ्गठनहरूले पनि आज नेपाल बाहेक हामीले विश्वका अन्य कैयौँ देशहरूमा पनि आज टाेपी दिवसको रूपमा अगाडि बढाएका छौँ र आजै पनि नेपालगञ्जमा राजपरिवारका सदस्यहरूलाई पनि टाेपी दिवसको रूपमा विश्व हिन्दू युवा सङ्घले आमन्त्रण गरेको छ। त्यहाँ पनि आज कार्यक्रम भइरहेको छ। मुलुकभर नै हामीले यो टाेपी दिवसलाई अगाडि बढाउँदैछौँ। नेपालको सनातन हिन्दू धर्म संस्कृति जसरी विश्वमा छुट्टै पहिचान छ, त्यसै गरी धर्म संस्कृतिकै माध्यमबाट सगरमाथाको जस्तै उच्च शिर र शिखर नै हो भन्ने किसिमले हाम्रो टोपीलाई पनि महत्त्व दिँदै हामीले यो मनाएका हौँ।